आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले देखिएको आन्तरिक कलह, त्यसको समस्या समाधानका उपायहरू के हुन सक्छ भनेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेस पार्टीले आफूलाई सबैभन्दा बढी लोकतन्त्रवादी पार्टी ठान्दछ। यसको इतिहास पनि लामो छ। 2007 सालदेखिको हामीले हेर्ने हो भने यसले खास गरी जानिया राणा शासनको अन्त्य, त्यसै गरी 62-63 को जनआन्दोलन, 46 सालको जनआन्दोलन, त्यसपछि थुप्रै खालका आमूल परिवर्तनहरू, खास गरी नेपालको लोकतान्त्रिक आन्दोलनलाई जोगाउन अथवा यसलाई फस्टाउनको लागि नेपाली काङ्ग्रेस पार्टीको ठुलो योगदान रहेको यसका नेताहरू बताउने गर्दछन्। तर यो पार्टीभित्र आन्तरिक कलह यति धेरै छ कि भित्रभित्र कुनै पनि बेला यो पार्टी फुट्न पनि सक्छ भनिन्छ। तर नेपाली कङ्ग्रेस पार्टीका दुवै थरीका नेताहरूले पार्टी फुट्दैन, एक ढिक्का भएर जान्छ पनि भनिरहेको अवस्था छ। वास्तवमा यसको स्थिति के छ, यो अब कसरी सन्तुलित अवस्थामा आउँछ? खास गरी फागुन 21 को निर्वाचनपछि पार्टीले ठुलो क्षति बेहोरेको छ र यिनै विविध विषयमा कुराकानी गर्न अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
अब पार्टीको विषयमा कुराकानी गर्ने हो भने सबै कुराहरू बाहिर छर्लङ्ग आइसकेको छ, केही नयाँ कुराहरू बताइदिनुहोस्। पार्टी लगभग फुट्ने स्थितिमा पनि छ भनिन्छ, भित्रभित्र एक थरी नेताहरू चाहिँ फेरि पार्टी मिलाउन पनि लागेको अवस्था पनि देखिन्छ। खास गरी विशेष महाधिवेशन पछिको स्थिति, इलेक्सनको फागुन 21 को निर्वाचनको स्थिति पछिको हामीले सबै एनालाइसिस गर्ने हो भने छोटकरीमा भन्नुपर्दा अहिले पार्टीको स्थिति के छ?
अब हेर्नुहोस्, तपाईँले अहिले कार्यक्रमको सुरुवातमै जुन प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो नि, त्यसैमा जवाब पनि छ। जवाब कसरी छ भने तपाईँले काङ्ग्रेसकै नेताहरूका अनुसार नेपाली कङ्ग्रेस फुट्दैन, नेपाली कङ्ग्रेस एक ढिक्का रहन्छ भनेर तपाईँले नै भन्नुभयो। त्यसैले मलाई लाग्छ नेपाली कङ्ग्रेसमा आन्तरिक विवाद हुने, द्वन्द्व हुने, त्यसपछि त्यो कलह जस्तो देखिने र एक अर्काले एक अर्कालाई चाहिँ नि औँला ठड्याउने, प्रश्न उठाउने, यी कुराहरू चाहिँ नि सनातन चाहिँ स्वभाव भइसकेको छ, एक प्रकारको।
यो सामान्य जस्तै भइसक्यो।
र यो युज टु भन्छ नि, यो चाहिँ अभ्यस्त छ कि हामी यो विषय चाहिँ मा सबै अभ्यस्त भएको अवस्था हो। तथापि पनि यो विषय राम्रो होइन। जस्तो कि अहिले जुन नेपाली कङ्ग्रेसभित्र विवाद छ भन्ने कुरा बाहिर सतहमा जुन देखिएको छ, वास्तवमा हाम्रो पार्टी विधिको शासनका लागि 8 दशक लड्यो। नेपाली कङ्ग्रेसको उमेर अहिले 80 वर्ष भयो। 2003 सालदेखि अहिलेको 82 को 83 को प्रारम्भमा आइपुग्दाखेरि यो 80 वर्षको एउटा परिपक्व राजनीतिक दल भयो। यसले धेरै उतार चढाव झेलेको छ, धेरै सङ्घर्षको अगुवाई गरेको छ, धेरै प्रकारका सङ्कटहरूको सामना गरेको छ नेपाली कङ्ग्रेस पार्टीले। त्यसमा आफूलाई बचाएको छ र अगाडि सारेका एजेन्डाहरूलाई सार्थक बनाएको छ, होइन। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस अहिलेका जुन विवाद भनिएका विषय र प्रसङ्गबाट नेपाली कङ्ग्रेस विचलित छैन। र मूलत समस्याहरू के के हुन्, होइन, अहिलेको विवादका विषयहरू के के हुन् भन्ने कुरा छर्लङ्ग नै छ र यी सबै विषयहरूलाई विधिपूर्वक समाधान गर्नुपर्छ भन्ने कुरा हो मूल कुरा। जस्तो कि एउटा विशेष परिस्थितिमा 15औं महाधिवेशन हुन नसक्दा विशेष महाधिवेशन भयो।
विशेष महाधिवेशन भयो।
विशेष महाधिवेशनले नेतृत्व चयन गर्यो र नेतृत्व चयन भइसकेपछि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनलाई मुलुकको संवैधानिक अङ्ग हो निर्वाचन आयोग, उसले मान्यता दियो। मान्यता दिइसकेपछि निर्वाचनमा गयौँ हामी। निर्वाचनमा सबै पक्ष सहभागी भएर विशेष महाधिवेशनबाट आएको नेतृत्व गगन कुमार थापाको सभापतित्वमा रहेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको अन्तर्गत सबै साथीहरू चुनाव लड्न जानुभयो, उम्मेदवारी प्राप्त गरेर अथवा लिएर जानुभयो। त्यसपछि एउटा नतिजा आयो, मुलुकमा एउटा राजनीतिक प्रक्रिया अगाडि बढ्यो। त्यो चरण पार गरेर अहिले मुलुकमा नयाँ सरकार पनि गठन भइसक्यो र अरू कामहरू पनि अगाडि बढिराखेका छन्। अब यो समयमा चाहिँ उहाँहरूले चाहिँ नि साथीहरूले चाहिँ अदालतमा एउटा चाहिँ निवेदन छ, होइन, र आधिकारिकताको विषयमा चाहिँ प्रश्न उठाएको एउटा विषय अदालतमा विचाराधीन छ। सम्मानित अदालतले सबै कुरा हेरेर चाहिँ उपयुक्त समयमा उपयुक्त निर्णय देला।
त्यो त त्यहाँबाट त्यो होइन, त्यो निर्णय त आउँछ।
त्यो निर्णय सबै पक्षले मान्नुपर्छ कि पर्दैन?
त्यो निर्णय आएपछि हामी त चाहिँ नि सर्वोच्च अदालतका हरेक निर्णय मान्दै आएका छौँ नि। सम्मानित सर्वोच्च अदालतलाई जब हामी मान्दैनौँ भन्छौँ तब हामी लोकतन्त्रवादी रहँदैनौँ, होइन? जतिसुकै चित्त नबुझे पनि होइन, हामीले चाहिँ नि आजसम्म
त्यसो भने यो विवाद मैले यहीँनिर तपाईँलाई अलिकति रोकेँ। त्यसो भने यो विवाद चाहिँ सम्मानित सर्वोच्च अदालतमा जुन पार्टीको एउटा चाहिँ पार्टी विभाजनको विषयलाई लिएर अथवा पार्टीको मुद्दाको विषयलाई लिएर चाहिँ जुन निवेदन परेको छ, त्यो निवेदन आउनुभन्दा अगाडि नै दुवै पक्षले चाहिँ गर्ने जुन एक्टिभिटीहरू अहिले बढिरहेको छ, यसलाई रोकेर मध्यमार्गी धारमा अथवा मध्यमार्गी लाइनमा जानको लागि चाहिँ हुन त पार्टी सभापति गगन थापा पनि त्यसमा लागिरहेको कुराहरू पनि आइरहेको छ, तपाईँहरू पनि लाग्नु भएको छ होइन? त्यसले गर्दाखेरि यो अझ विवाद झन् बढिरहेको जस्तो देखिन्छ। त्यसका कार्यकर्ताहरूले त्यही भनेको सुनिन्छ, मिडिया पनि त्यही कुराहरू आउँछ, त्यसमा सत्यता छ? तपाईँ के भन्नुहुन्छ तपाईँ आज महामन्त्रीको नाताले?
होइन। अब मूलत नेपाली कङ्ग्रेस अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यसमा नेतृत्वविहीनताको अथवा रिक्तताको हामी कल्पना गर्न सक्दैनौँ। जस्तो कि उहाँले प्रश्न उठाइराख्नु भएको छ, होइन? उहाँले प्रश्न उठाउनु भएको छ नि, हामीले नमानेको, हामीले स्वीकार नगरेको भनेर। यस्तो कल्पना चाहिँ नेपाली कङ्ग्रेसको हकमा मात्रै होइन, कुनै पनि संस्था होइन, कुनै पनि प्रजातान्त्रिक संस्था अथवा यो नेपालको प्रचलित कानुन अन्तर्गत रहेको, संविधान अन्तर्गत रहेको संस्थामा त्यस्तो कल्पना गर्न सकिँदैन। नेपाली कङ्ग्रेस रिक्त छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। नेपाली कङ्ग्रेससँग नेतृत्व छ, नेपाली कङ्ग्रेससँग चाहिँ संस्था छ, नेपाली कङ्ग्रेस नाम गरेको संस्था छ, त्यसले निरन्तर काम गर्नुपर्छ, गरिरहेको छ। नेपाली कङ्ग्रेसका वैध क्रियाकलापहरू जारी छन्। सानेपामा चाहिँ एउटा समूह दौडेर गएर अर्को समूहलाई निकालेर आफै बसे होइन,
त्यसो भने 14औं महाधिवेशनको नेतृत्व भएको पूर्णबहादुर खड्का कार्यवाहक सभापतिले पनि लेटर प्याड दुरुपयोग गरेर यो स्थिति आयो भनेर स्पष्टीकरण सोधिएको अवस्था छ नि, त्यो चाहिँ वैध हो कि अवैध हो?
बिल्कुलै बिल्कुलै एउटा होइन, ठिक छ, अस्वीकार गरेरै उहाँले निवेदन हाल्नुभएको हो।
उहाँहरूले त्यसलाई स्वीकार गर्नुभएको छैन नि त फेरि।
तर सानेपामा कुन कार्य समितिले काम गरिरहेको छ भन्दा एउटा पार्टीको विधानको व्यवस्था बमोजिम आयोजना भएको विशेष महाधिवेशनबाट चयन भएको कार्य समितिले काम गरिरहेको छ, जसलाई संवैधानिक अङ्गले मान्यता दिएको छ। भनेपछि त्यो समिति त एउटा विधिबाट, एउटा प्रक्रियाबाट चयन भएर मान्यता पाएर त्यहाँ गएर निर्वाचनमा भाग लिएर एउटा हैसियतका साथ चाहिँ अहिले उपस्थित छ नि नेपाली राजनीतिमा। अनि त्यसलाई छैन भन्ने कुरा मनमा होला, होइन, अस्वीकार गर्ने मन होला, तर बाहिर क्रियाकलाप गर्नु त शोभा दिँदैन नि। त्यो अधिकृत अधिक सानेपाले जारी गर्ने विज्ञप्ति त अहिले गगन थापाको सभापतित्वमा रहेको केन्द्रीय समितिले जारी गर्ने हो नि।
विज्ञप्तिहरू आइरहेको छ।
नेपाली कङ्ग्रेसमा अहिले कोही कार्यवाहक छैन। नेपाली कङ्ग्रेसमा अहिले केन्द्रीय कार्य समिति छ, सभापति हुनुहुन्छ। भनेपछि अहिले जतिसुकै चित्त नबुझे पनि अदालतमा मुद्दा विचाराधीन छ, त्यसलाई चाहिँ चाँडो टुङ्गोमा पुर्याएर त्यसले जे भन्छ त्यसलाई मान्ने कुरा एउटा कुरा होला, त्यो सबैले मान्नुपर्ने स्थितिमा सबै पुग्नु पर्यो। होइन भने अहिले चाहिँ म अफिसियल हुँ, मै हुँ सबै कुरा भनेर बाहिर बसेर विज्ञप्ति जारी गरेर बिपी नगर सानेपा, बिपी स्मृति भवन सानेपा भनेर विज्ञप्ति जारी गर्नु त शोभा दिने कुरा होइन।
त्यसो भने पूर्णबहादुर
सङ्गठनको परम्परा
खड्का इतर पक्षले पनि के भनिरहेको छ भने यो बिचमा क्रियाशील सदस्यताहरूको विषयमा जुन पुरानो क्रियाशील सदस्यताहरू थियो नि त्यो सम्पूर्ण खारेज गरेर फेरि चाहिँ नयाँ भर्नुपर्ने, डिजिटल रूपमा चाहिँ आउनुपर्ने, आफै वडाको इकाइ कार्यालयमा गएर चाहिँ फारम भर्नुपर्ने भन्ने जुन यताबाट चाहिँ निर्णय भएको छ नि, त्यसलाई पनि त उहाँहरूले फेरि अस्वीकार गरेर यहाँनिर द्वन्द्व त यस्तै यस्तै चिजले बढिरहेको देखिन्छ नि त।
त्यसो भएको हुनाले उहाँहरूले के काम गर्दैछु भन्ने कुराको हेक्का राख्नुपर्छ। यो काम उहाँहरूले जुन गर्दै हुनुहुन्छ पार्टीको परम्परा, पार्टीको मर्यादा र अनुशासन अन्तर्गत यो काम होइन। त्यसो भएको हुनाले अनुशासन समितिले आफ्नो काम गरे हो। अब तपाईँले अहिले थप्नुभएको भन्नुभएको कुरा चाहिँ क्रियाशील खारेज अथवा फेरि भर्नुपर्ने गएर फेरि रिन्यू गर्नुपर्ने भन्ने विषयलाई चाहिँ फेरि हो अतिरञ्जित ढङ्गले यसको अपव्याख्या गर्ने काम भएको छ।
उहाँहरूले उठाएको कुरा भने मैले भन्नुभन्दा पनि
वास्तवमा हामीले हाम्रो चाहिँ अभिलेख प्रणालीलाई डिजिटलाइज गर्न खोज्या हो, त्यसलाई आधुनिकीकरण गर्न खोज्या हो।
हामी चाहिँ परम्परागत शैलीमै रहेर हामी अहिलेका चुनौतीहरूको सामना गर्न सक्दैनौँ।
त्यो त तपाईँको 30औं वर्ष 40 वर्षौँ क्रियाशील सदस्यता लिएका र अनि भर्खर लिएकाको त तपाईँको चाहिँ त्यसको त एउटै ऱ्याङ्कमा जानुभयो नि त, फेरि
त्यसैले अझ होइन, जाँदैन नि, त्यो फरक छ नि। पुराना क्रियाशीलहरू अभिलेखमा पनि रहन्छन् होइन, जसले नवीकरण गर्नु भएन, अद्यावधिक गर्नु भएन, त्यो अभिलेखमा पनि रहन्छ, कार्यालयको अभिलेखमा।
फरक हुन्छ।
जसले अद्यावधिक गर्नुभयो त्यो अरू सरह क्रियाशील हुन्छ र अझ ऊ त पुरानो क्रियाशील हुन्छ, वर्षौँ पुरानो क्रियाशील हुन्छ। वर्षौँ पुरानो क्रियाशील भनेको पार्टीको सम्पत्ति हो, पार्टीको धरोहर हो, जसले नेपाली कङ्ग्रेस पार्टीको जग बसाएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान गरेको छ। त्यो व्यक्ति जसलाई हामी पार्टीको सम्पत्ति भन्छौँ उसलाई हामीले खारेज गर्ने हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले यो विषयलाई अतिरञ्जित बनाउने प्रयास भएको छ। हामीले गर्न खोजेको चाहिँ के हो भने डिजिटलाइज गर्नलाई त एउटा प्रक्रिया त पुरा गर्नु पर्यो नि। कसरी हामी डिजिटल चाहिँ अभिलेख हामी राख्न सक्छौँ?
यो
कसरी जस्तो नेसनल आइडी जुन हामीले बनायौँ नि नागरिकता हुँदाहुँदै होइन, राज्यले नेसनल आइडी बनायो नि त किन बनायो त? नागरिकता त छ त, लाइसेन्स छ, कति थरी हामीसँग निर्वाचन मतदाता परिचय पत्र छ, मतदाता परिचय पत्र छ, कति थरी आइडी हामीले बनाएका छौँ। अब कङ्ग्रेसको आइडी दिनलाई पनि हामीले त्यसलाई डिजिटलाइज गर्ने प्रोसेसमा अद्यावधिक गरौँ। काङ्ग्रेस पार्टीका क्रियाशील कति छन् त, कति भौतिक रूपमा जान चाहन्छन्? नेपाली कङ्ग्रेस पार्टीलाई आफै उपस्थित भएर सदस्य अद्यावधिक गराएर फेरि योगदान गर्ने साथीहरूको सङ्ख्या कति छ? त्यो जाँच्ने पनि एउटा प्रयोजनका निम्ति यो गरे हो कि हाम्रो तागत कति हो।
कति हुन्छ?
अब जस्तो तपाईँलाई भनौँ, झन्डै
कति कति हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा अहिले? अब
झन्डै 19-20वटा निर्वाचन क्षेत्रमा त क्रियाशील सदस्यभन्दा आधा भोट आयो। हामीले त्यो हेरिसकेका छौँ होइन। जो क्रियाशील 500 छ
कुनै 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 क्षेत्रमा त्यस्तो भयो, कुनै क्षेत्रमा ठ्याक्कै त्यसको विपरीत भयो फेरि।
हो, त्यही त 20वटा मात्रै भने नि मैले, लगभग 20वटा क्षेत्रमा त्यस्तो भयो। भनेपछि त क्रियाशील छ 500, भोट आउँछ 200। अब त्यो क्रियाशील राख्ने कि बिरामी भएर हो कि पार्टी छोडेर हो कि होइन, अथवा चाहिँ नि मतलब चाहिँ नि निष्क्रिय भएर घरमै बसेर हो कि भोट हाल्न मन नलाएर हो कि, त्यो राइट्स हो, मतदाताको अधिकार हो।
अहिले त नेकपा एमाले, माओवादी केन्द्र, अरू पार्टीमा, रासोपा बाहेक अरू पार्टीमा पनि त त्यो रोग आयो नि त होइन?
तर त्यो अरू पार्टीको मामला आन्तरिक उहाँहरूले गर्नुहोला, तर हामीले आफूलाई त अपडेट गर्नु पऱ्यो नि। नेपाली कङ्ग्रेस पार्टीले आफूलाई अपडेट गरेन भने कसरी चुनौतीको सामना गर्न सक्छ, कसरी अरू राजनीतिक दलसँग प्रतिस्पर्धा गर्न सक्छ? जस्तो कि बेलायतमा, अमेरिकामा पुराना पार्टीहरू छन्, 200-250 वर्ष पुराना पार्टीहरू पनि छन् होइन। अमेरिकाको डेमोक्रेटिक पार्टी सन् 1828मा स्थापना भएको, त्यहाँको रिपब्लिकन पार्टी 1854मा स्थापना भएको, बेलायतको चाहिँ कन्जर्भेटिभ पार्टी 1834मा स्थापना भएको सन् होइन, लेबर पार्टी 1900मा स्थापना भएको, इन्डियाको चाहिँ नि राष्ट्रिय कङ्ग्रेस चाहिँ 1885मा स्थापना भएको हो र नेपालमै पनि 1993 हो क्या अरे प्रजा परिषद, नेपाल प्रजा परिषद स्थापना भयो। त्यो पार्टी अहिले सान्दर्भिक छ त छैन। 2003मा नेपाली कङ्ग्रेस स्थापना अहिले सान्दर्भिक छ, अरू पार्टीहरू पनि छन् होइन।
ल ठिक।
मैले भन्न खोजेको पार्टीलाई सान्दर्भिक बनाइराख्नलाई उसका नीतिहरू पनि समयानुकूल हुनु पर्यो, उसको गतिविधि पनि जीवन्त हुनु पर्यो होइन, उसको सङ्गठनमा पनि ऊ अपडेट हुनु पर्यो के हाम्रो तागत कति हो, क्रियाशीलको सङ्ख्या कति हो, त्यो यदि थाहा पाएनौँ भने हामीले कुन तागतका साथ, कुन आत्मबलका साथ, कुन आत्मविश्वासका साथ काम गर्ने? त्यसैले यसलाई अतिरञ्जित बनाउने प्रयत्न गरिएको छ। कुनै क्रियाशीलको खारिज हुँदैन, जसले नवीकरण अद्यावधि गर्नुहुन्न नि त्यो चाहिँ अब अभिलेखमा मात्रै रहन्छ के,
खारेजी हुन्न, अभिलेखमा चाहिँ रहन्छ।
अभिलेखमा रहन्छ, त्यही भन्न खोजेको।
अब नेपाली कङ्ग्रेस पार्टीभित्रको जति धेरै लामो हामीले कुराकानी गरे पनि विवाद छ, सबैलाई थाहा छ, छर्लङ्गै छ। अब मैले सुरुमै भनिसकेँ कि यो पार्टी यस्तै अवस्था रह्यो भने चाहिँ पार्टी चाहिँ दुई टुक्रा हुन पनि सक्छ भनेर विश्लेषकहरूले भनिरहेको अवस्थामा, हुन त पार्टी फुट्दैन भनेर दुवै थरी नेताहरूले भनिरहेको अवस्था छ, इतर पक्ष उत्तर पक्ष दुइटैकोले। अब यसको सूत्र बताइदिनु नि त, यो अब स्पष्टीकरण पनि सोधिएको छ, अब अर्को पक्षले मानिरहेको छैन। 14औं महाधिवेशन त्यो नै आधिकारिक छ अहिलेसम्म, विशेष महाधिवेशनलाई त्यतिखेर मानियो, तर अब चुनावपछिको सिचुएसन फरक छ भनेर उताका पक्षकाबाट नेताहरूले बोलिरहेको पनि हामीले सुनिरहेका छौँ। अब यो पार्टी एक ढिक्का हुन्छ हुने आधार चाहिँ के हुन्छ त छोटकरीमा भन्नुपर्दाखेरि अदालतमा मुद्दा विचाराधीन छ, यतापट्टि विशेष महाधिवेशनबाट पार्टी सभापति गगन थापाको नेतृत्वमा तपाईँ आफै महामन्त्री पनि हुनुहुन्छ, सङ्गठन विस्तारको जिम्मा तपाईँलाई पनि दिएको छ भर्खरै मात्रामा। अर्को फेरि यसलाई मिल्ने आधार के छ? पार्टीलाई एक ढिक्का बनाएर पार्टी नफुट्नको लागि चाहिँ मिल्ने आधार चाहिँ के के हुनसक्छ त? अब स्पष्टीकरण सोधिराख्ने अनि पार्टी फेरि स्पष्टीकरण सोध्ने, त्यसपछि अनुशासन विभागले कारवाही गर्ने भयो भने त यो त फेरि उस्तै रहला।
होइन, पार्टी अघि पनि मैले भने कुनै पनि पार्टी सदस्यले पार्टी विभाजनको कल्पना गरेकै छैन। पार्टी दुई फ्याक होला, पार्टी विभाजित होला भन्ने कसैको पनि मनमा दुश्चिन्ता छैन, हुनु हुँदैन, होइन। जस्तो कि विशेष महाधिवेशनको बेलामा पनि केही नेताहरूले, केही साथीहरूले पार्टी टुक्राउनका निम्ति चाहिँ नि यो सबै खेल भइराखेको छ आदि इत्यादि भन्नुभयो, होइन। हामीले भन्यौँ त्यो होइन, हामीले पार्टी विधानको व्यवस्थालाई अभ्यासमा लान खोज्या।
यो मेरो क्वेसनमा जाउँ न।
त्यसैमा विभाजन हुन्छ कि भन्नुभएको छ नि त, एकताबद्ध रहने के हो त तर्क, के हो त आधार भन्नुभयो नि। त्यसपछि उहाँहरूले त्यो भनेपछि हामीले होइन, 14 सालमा विशेष महाधिवेशनको अभ्यास गर्नुभयो बीपी र सुवर्ण मिलेर, अहिले पनि मिलेर हामी 15औँ गरौँ, मिलेरै गरौँ, 15 गरौँ, हामीले विशेष माग्दा पनि 15 गरौँ, 15औँ नै गरौँ, 15औँ हुँदैन भने चाहिँ निर्वाचन अघि विशेष हुन्छ है भनेर हामीले चाहिँ त्यो चाहिँ माग गरेका थियौँ। अब भएन 15औँ, नभएपछि हामीले विशेष गऱ्यौँ। विधिसम्म धारा 17(2) महाधिवेशनको सर्वोच्चता होइन, सारा देशभरिका चाहिँ नि पार्टीको विधान चाहिँ नि लाई राम्रो व्याख्या गर्न सक्ने कानुनविद होइन चाहिँ, त्यसपछि सबैको चाहिँ राय परामर्श लिएर हामीले विशेष महाधिवेशन सम्पन्न गरिसकेपछि त्यो एउटा वैध महाधिवेशन, एउटा वैधानिक महाधिवेशन, विधानको प्रबन्ध अनुसार गरेको महाधिवेशन भइसकेपछि त्यसमा प्रश्न उठाउनु नै युक्तिसँग थिएन। अब समाधानको सूत्र के हो, अब पार्टी एकताबद्ध राख्ने सूत्र के हो भने चाहिँ विधिभित्रैबाट समस्या समाधान, विधिभित्रैबाट भनेको 15औँ महाधिवेशन। 15औँ महाधिवेशनमा कसैलाई पक्षपात गरिने छैन, कसैको क्रियाशील अद्यावधिक हुनबाट रोकिने छैन, क्रियाशील लिन आउने कसैलाई पनि क्रियाशील लिनबाट वञ्चित गरिने छैन, सबैलाई समेटेर सबैलाई चाहिने विधानको दायराभित्र चाहिने ल्याएर विधि र प्रक्रियाभित्रबाट हामी 15औँ महाधिवेशनको प्रक्रियालाई अगाडि बढाएर आगामी असोज 16 देखि 19 सम्म महाधिवेशन गर्छौँ।
यो त अर्को पक्षलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नु पर्यो नि त।
हाम्रो भनाइ यही हो।
कन्भिन्स भएको छ त, हुनुभएको छ त?
अहिलेलाई अर्को बाटो छैन, अहिलेलाई अर्को कुनै बाटो छैन।
होइन, तपाईँहरूको वार्ता तपाईँको विभिन्न चरणमा तपाईँहरू कुराकानी गरिराख्नु भएको छ, नेताहरू लागिराख्नु भएको होला होइन, दुई पक्ष बिच यो 15औँ महाधिवेशन चाहिँ विधिवत रूपमा चाहिँ जाने भनेर जुन कुराहरू तपाईँले गर्नुभयो नि, यो त उहाँहरूलाई ठ्याक्कै मिल्ने हिसाबले वार्ता गरेर एउटा निचोडमा पुग्नु पऱ्यो नि त, बोलेर मात्रै त नहोला नि त फेरि।
होइन, अनौपचारिक रूपबाट हामीले पनि, स्वयं सभापतिज्यूले पनि, हामीले पनि, पदाधिकारीहरूले पनि अनौपचारिक रूपबाट कुरा गरिरहेका थियौँ। अब अनौपचारिक कुरा गरेर मात्र भएन, देखिने गरी कुरा गर्नु पर्यो, औपचारिक भनेर
अहिले को को लाग्नु भएको छ? डाक्टर शेखर कोइरालाहरू, स्वयं तपाईँ?
भनेर भनेर सभापतिज्यूलाई हिजो हामीले चाहिने कार्य सम्पादनबाट जिम्मेदारी दियौँ, होइन। अब सभापतिज्यू देखिने गरी लाग्नुहुन्छ, जबकि उहाँ लागिरहनु भएकै छ र तपाईँले नाम लिएका नेताहरूसँग पनि उहाँको चाहिँ फोनबाट कसैसँग भेटेर होइन, कसैसँग सामूहिक, कसैसँग व्यक्तिगत उहाँको कुरा नभएको होइन, कुरा भइराखेको हो। त त्यो मात्रै पर्याप्त भएन कि जस्तो भयो बाहिर। त्यसो भएको हुनाले औपचारिक रूपबाट उहाँलाई जिम्मा दिइसकेपछि अब सबैलाई चाहिने पार्टीको संरचनाको दायराभित्र ल्याएर होइन, अब उपयुक्त भूमिका जहाँ समेट्न सकिन्छ, अहिले भर्खरै समेट्न सकिन्छ, त्यहाँ समेटेर अगाडि बढ्ने भन्ने हामी सबैको मनोविज्ञान हो। किनभने
नमिलेको कुरा चाहिँ के रहेछ त? त्यसलाई मिल्न बाँकी के केही त होला नि त त्यहाँ नमिलेको चिज होइन, त्यो कारणले गर्दाखेरि त यो स्थिति भयो नि त सर्टमा
होइन, दुई तीन थरी कुरा छ, तीन थरी कुरा छ, तीन थरी कुरा छ। एउटा चाहिँ नि विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व आयो, निर्वाचन भइसक्यो, नयाँ चरणमा मुलुक प्रवेश गरिसक्यो, पार्टी पनि नयाँ चरणमा गइसक्यो। अब यसैलाई चाहिँ सम्पूर्ण कुरा मानेर अगाडि बढ्नुपर्छ। अब व्यर्थको विवादको काम छैन, होइन, यो निरर्थक विवाद हो भन्ने एउटा ठुलो जमात छ पार्टीमा, होइन, जसको नेतृत्व हामी गरिरहेकै छौँ।
भन्ने इस्यु एउटा भयो।
अब अर्को एक थरी अदालतमा निवेदन छ, अदालतले जे भन्छ त्यही मानौँ भन्ने अर्को थरी छ। अर्को थरी जे भए पनि नमान्ने पूर्वाग्रह राखेर चाहिँ नि बसेको अर्को जमात छ।
अदालतको निर्णय पनि नमान्ने।
होला, त्यस्ता कुराहरू आइराखेका पनि छन् नि त, हामीसम्म आइराखेका छन्। जेसुकै होस् हामी मान्दैनौँ, जेसुकै होस् अहिलेको नेतृत्व स्वीकार गर्दैनौँ, जेसुकै होस् उहाँहरूसँग बस्दैनौँ, जेसुकै होस् एक ठाउँ बस्न सकिँदैन भन्ने त्यो मानसिकता भएका पनि साथीहरू हुनुहुन्छ।
एक ठाउँमा बस्न जेसुकै होस् सकिन्न भने त के हो तपाईँ? अब पार्टी, त्यो पार्टीमा हामी रहन्नौँ, अर्कै पार्टी भने भन्न खोज्या हो त्यो।
त्यो को को ती पात्रहरू को को छन् भोलि समयक्रममा देखिन्छन्, होइन, आउँछन्। हाम्रो कुरा चाहिँ के हो भने यो पार्टी सबैको मेहनतबाट, सबैको योगदानबाट, सबैले पसिना बगाएर, सबैले रगत बगाएर, सबैले सङ्घर्ष गरेर आजको स्थितिमा छ यो पार्टी। यो पार्टी व्यक्ति विशेषको मात्रै होइन, हाम्रो मात्रै होइन, पार्टी सभापति या पदाधिकारी अहिले जो हामी छौँ हाम्रो मात्रै होइन। यो पार्टीमा लामो चाहिँ सङ्घर्षको इतिहासमा संलग्न भएका, इतिहास निर्माणमा चाहिँ सहभागी भएका लाखौँ सदस्यहरू छन् यो पार्टीमा, नेताहरू छन् जो नेता भएर मुलुक पनि चलाइसकेका छन् होइन, र विभिन्न कालखण्डमा पार्टीको जिम्मेदारी निर्वाह गरिसक्नुभएका नेताहरू पनि हुनुहुन्छ।
अहिले तपाईँले तिनवटा बुँदा भन्नुभयो नि, तिनवटा बुँदामा सबैभन्दा चित्त बुद्धो, दुवैतर्फलाई चित्त बुद्धो बुँदा चाहिँ के हुनसक्छ?
चित्त बुझ्दो बुँदा त पार्टीको महाधिवेशन भइसक्यो, नेतृत्व आइसक्यो, आधिकारिकता पाइसक्यो, संवैधानिक अङ्गले मान्यता दिइसक्यो, निर्वाचन भइसक्यो, पार्टीको महाधिवेशन तोकिसक्यौँ। अब प्रश्न गर्नुको चाहिँ मैले अर्थ देखाएको छैन।
त्यो सर्वोच्च अदालत कुरिरहेको अवस्था हो
होइन, त्यो त उहाँहरूले मुद्दा हाल्नुभएको, उहाँहरूले मुद्दा हाल्नुभएको, उहाँहरूको होइन, होला होला, त्यो मुद्दा हालेपछि त, निवेदन हालेपछि त
निर्णय, चित्त बुझाउने बाटो त्यो हुनसक्छ। अनि तपाईँहरूको पक्षले त्यति धैर्य गर्ने अवस्था छैन त अझै पनि,
हाम्रो छ नि त, हामी धैर्यतापूर्वक होइन, त्यो त त्यो त्यसो गर्न मिल्दैन, मैले पनि गर्न मिल्दैन भोलि होइन।
कारबाहीको प्रोसेस भइसकेको छ त।
एउटा चाहिँ नि मान्यता प्राप्त चाहिँ संस्थाको चाहिँ केन्द्रीय कार्य समितिको गतिविधि अगाडि बढिरहेको बेला होइन, जसलाई निर्वाचन आयोगले नै तिमी होइनौ भनिसक्यो, तिमी होइनौ है भनिसक्यो नि त, त्यो त त्यो बाँकी हुन्जेल पर्खौँ न त, अहिले नै मै हो किन भन्ने, क्लेम किन गर्ने?
सर्वोच्च अदालत त बाँकी छ नि त, अनि बाँकी उन्जेल यता पछिबाट किन फेरि स्पष्ट सोध्ने, कारवाही गर्ने प्रोसेस किन गर्ने त?
होइन, त्यो त आवश्यक छ नि, सङ्गठनको लागि त अनुशासनमा राख्नु पऱ्यो नि, नभए त अराजकता हुन्छ नि। तपाईँलाई थाहा छ राष्ट्रको मृत्युको कारण पनि अराजकता हो। जब देशमा अराजकता फैलियो भने राष्ट्रको मृत्यु हुन्छ, राष्ट्रको हेर्नुहोस्, र कुनै पनि संस्थामा अराजकता फैलियो भने संस्थाको पनि मृत्यु हुन्छ। त्यसबाट जोगाउने दायित्व हाम्रो हो के, त्यसलाई जोगाउनका निम्ति हामीले पहल कदमी चाहिँ नि लिँदैछौँ, लिइरहेका छौँ।
त्यसो भने अब हामी कार्यक्रमको अन्तिममा छौँ। कङ्ग्रेस पार्टीभित्रको आन्तरिक विवाद सबै समीक्षाहरू गर्दाखेरि तपाईँ आज महामन्त्री सङ्गठन पनि हेरिराख्नु भएको छ यसको विस्तारको लागि। यो पार्टी चाहिँ फुट्दैन भनेर चाहिँ हाम्रा दर्शकहरूलाई विश्वस्त तुल्याउन सक्नुहुन्छ? नेपाली काङ्ग्रेस फुट्दैन, एक ढिक्का हुन्छ भनेर?
बिल्कुलै नेपाली कङ्ग्रेसले धेरै सङ्कटहरू सामना गरेर आजसम्म आएको छ। धेरै अघि पनि मैले भने धेरै उतार चढाव झेलेर चाहिँ आरोह अवरोह झेलेर चाहिँ नि आजको अवस्थासम्म, वर्तमान मोडसम्म आएको छ। यी अहिले देखिएका सतहमा देखिएका देखाइएका समस्याहरू सामान्य हुन्, यसको चाहिँ नि समयोचित समाधान हुन्छ, त्यसमा हामी चाहिँ लागिरहेकै छौँ। र पार्टीलाई, पार्टीका सदस्यहरू जो लाखौँको सङ्ख्यामा छन्, सबैको साझा पार्टीको रूपबाट अगाडि बढाउन, पार्टीको आन्तरिक एकतालाई प्रवर्धन गर्ने कुरामा हामी कुनै पनि कन्जुसाइ गर्दैनौँ। सबैको भावनालाई चाहिँ नि सम्मान गरेर कसैलाई पनि ठेस नपुर्याइकन पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउँछौँ र निर्धारित समयभित्र महाधिवेशन गर्छौँ र पार्टीलाई अझ प्रभावकारी बनाएर यसको सङ्गठनलाई सुदृढ बनाएर आगामी यात्रामा हामी निस्किन्छौँ।
अन्तिममा छोटकरी गएको फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो। यद्यपि पार्टीभित्रको जुन ऊर्जाशील क्रियाशील तपाईँ सबै बाँकी छ, हामी बिस्तारै चेन्ज गर्छौँ, चेन्जमा ल्याउँछौँ भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेस पार्टीभित्र थुप्रै खालका विकृति विसङ्गतिहरू त्यतिखेर देखियो। खास गरी पार्टीभित्र सरकारमा जाँदाखेरि सुशासनका विषयमा, भ्रष्टाचारका विषयमा थुप्रै जनताहरूले एनालाइसिस गरे। नेपाली काङ्ग्रेस पार्टीभित्र धेरै खालको विकृति भयो, कार्यकर्ताहरू लाखापाखा लागे। त्यस्तै कार्यकर्ताहरूले धेरै फिल गरे कि नेताहरू चाहिँ जनतामुखी भएनन्, नेतामुखी भए, आफन्तहरूलाई बढी च्यापे, कार्यकर्तालाई हेरेनन्, कार्यकर्तालाई चाहिँ होमवर्क दिएनन्, अथवा धेरै गुनासो परेर कसैले डाइरेक्टली भोट हाले, कसैले इन्डाइरेक्टली अरू पार्टीलाई भोट हाले। त्यो अरू पार्टी भनेको अहिलेको प्रमुख दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले आफूलाई चाहिँ एकदम परिमार्जन गरेर नेपाली कङ्ग्रेस पार्टीभन्दा आफू बढी मोर डेमोक्रेटिक पार्टीको रूपमा अहिले प्रस्तुत गरिरहेको छ। तपाईँहरूलाई चुनौती लाग्दैन आगामी दिनमा, आगामी इलेक्सनहरूमा? अब नेपाली काङ्ग्रेसको भविष्य कस्तो हुन्छ, कसरी अगाडि बढ्ने, कतिको चिन्ता छ?
होइन, त्यही त अघि पनि केही साङ्केतिक रूपमा मैले भनेको छु। पार्टीले गत फागुन 21 गतिको निर्वाचनमा उत्साहजनक चाहिँ परिणाम प्राप्त गर्न सकेन, अपेक्षाकृत रूपबाट हामीले नतिजा प्राप्त गर्न सकेनौँ। त्यो नतिजा हाम्रा लागि अप्रत्याशित पनि थियो, अकल्पनीय पनि थियो। तर एउटा डेमोक्रेट भएको नाताले, प्रजातन्त्रवादी भएको नाताले नतिजालाई स्वीकार गर्नु बाहेक हामीसँग अर्को विकल्प थिएन। एउटा सच्चा प्रजातन्त्रवादी भएको चाहिँ व्यक्ति अथवा संस्थाले हरेक नतिजालाई स्वीकार गर्छ, अपवादका घटना बाहेक। कतै कतै अपवादका घटनाहरूमा साँच्चै नै धाँधली भएको छ।
त्यो त जनताको मन जित्ने कुरामा तपाईँहरूले कसरी परिमार्जन गर्नुहुन्छ?
त्यसैले त्यो एउटा अध्याय सिद्धियो, त्यो अध्याय सिद्धियो, जे परिणाम आयो त्यही परिणामको आधारमा मुलुकको राजनीति अगाडि बढिराखेको छ।
त्यो त जनताको मन जित्नु पर्यो।
अब हामीले चाहिँ पार्टीलाई कसरी अपडेट गर्ने त, होइन? हामीले के के कमी कमजोरी गऱ्यौँ, जनताले के चाहेको थियो जुन काम हामीले गरेनछौँ, होइन?
त्यो
जनभावना अनुसार त सम्पूर्ण काम भएको भए त नयाँ पार्टीको उदय नै हुन्थेन नि त, होइन? भनेपछि राम्रो काम गर्दै गयो भने त विकल्पै चाहिँदैन नि। काम बिगारेपछि अर्को विकल्प पर्खिरहेको हुन्छ, क्युमा हुन्छ अर्को विकल्प। लोकतन्त्रको सुन्दरता के हो भने चाहिँ नि वैकल्पिक शक्ति चाहिँ नि एउटा के भन्छ पर्खिरहेको हुन्छ एकदमै। त्यसो भएको हुनाले हामीले हिजो जे जे गर्नु पर्थ्यो ती कुरामा कमजोरी भयो, जस्तो कि त्यसैको हामी अहिले सफाइ दिएर हिँडिराखेका छौँ। निर्वाचनमा पनि सफाइ दिनु पऱ्यो, स्पष्ट गरिदिनु पऱ्यो, ए हामी त बदल्यौँ त, अब हिजोका कमी कमजोरीका लागि हामीलाई क्षमा दिनुहोस्, कमी कमजोरी भएकै छन्। अर्को कुरा चाहिँ कमी कमजोरीको डङ्गुरमा उपलब्धिलाई नछोपिदिनुहोस्। 46 सालपछि अहिलेसम्म आउनमा धेरै उपलब्धिहरू भएका छन् मुलुकमा, धेरै, त्यसको फेहरिस्त लामो छ, त्यो काङ्ग्रेसकै अगुवाईमा भएका छन्। र अहिले हामीलाई धारे हात लगाउने, औँला ठड्याउने अवसर पनि हाम्रै सङ्घर्ष र हाम्रै योगदान, हाम्रै बलिदानका कारणले हो। काङ्ग्रेस बलिदान गर्न तयार नभएको अहिले हामीलाई धारे हात लगाउने चाहिँ नि अवसर कसैलाई प्राप्त हुँदैन थियो। र 46 मात्रै होइन, 7को कुरा छोडौँ, 46 मात्रै होइन, 62 63को आन्दोलनमा पनि सहभागी नभएका व्यक्तिहरू, तागतहरू अहिले चाहिँ मुलुकमा चाहिँ अगाडि आएका छन्। त्यो कसले दियो त त्यो अवसर? त्यो वातावरण कसले ल्याइदियो त? त्यो परिवेश कसले ल्याइदियो त भन्दा त्यसको अगुवाई नेपाली कङ्ग्रेसले गर्यो। त्यसो भएको हुनाले कुरा के हो भने उपलब्धिहरू धेरै भएका छन्, विकासको क्षेत्रमा पनि भएका छन्। त्यसो भएको हुनाले कमजोरीका लागि क्षमा गरिदिनुहोस्, होइन? हामीले जे जति कमजोरी गऱ्यौँ, राम्रा कामका लागि स्याबासी दिनुहोस् र हामीलाई विश्वास गर्नुहोस् हामीले भन्यौँ। तर उनीहरूले चाहिँ तिमीहरूले केही गर्न खोज्दैछौ त भने, तर यसपटकलाई तिमीहरू पर्ख भने नि त, पर्ख भने, एकपल्ट वेट गर भने।
विश्वास गरेन, वेट गर भने।
त्यसैले अब चाहिँ हामीले पार्टीलाई समयानुकूल रूपान्तरण गरेर, होइन, युगका चुनौतीहरूसँग सामना गर्न सक्ने, जनभावना बुझ्न सक्ने, जनचाहना अनुसारको पार्टीको रूपबाट नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ भनेर हामीले सङ्कल्प गरेका छौँ। तदनुसार हामी अगाडि बढ्छौँ।
हुन्छ, व्यस्त समय पनि नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक विवाद, समस्या समाधानका उपायहरूको बारेमा जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सन्तोषजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।